यो जुन चाहिँ तपाईँले यो ब्याम्बो उत्सव मनाइरहनु भएको छ है, यो बारेमा जानकारी दिनुहोस्।
हजुर, यो मैले बनाएको होइन, यो पुर्खौदेखि हाम्रो संस्कृति, हाम्रो रीतिथिति, हाम्रो धार्मिक प्रवृत्ति। यो बनबो भनेको चाहिँ बुद्ध भगवान भन्दा पनि पुरानो बनबो धर्म, प्रकृतिलाई मान्ने, देवी देवता आङमा आउने, कुई आङमा, पारो आङमा, लासा आङमा, काशी आङमा, उनीहरूको शरीरमा आउने, फलाक्ने, जोखना हेर्ने, देवी देवता पुकार्दा उनीहरूकोमा दैविक शक्तिहरू भएको, बिमारीलाई निको बनाउने, प्रकृतिलाई नियन्त्रण गर्ने बनबो। यहाँ 5 डेसिमल विदेशी रेफ्युजी, अब यो झाँक्रीहरू रेफ्युजी हुनसक्छ, यहाँकै झार जङ्गलसँग उत्पत्ति भएको र एउटा कल्चरल फेस्टिभल, यो इन्टरनेसनल गोर्खा कल्चरल महोत्सव, यो सुभाष घिसिङ आएकोदेखि यो पहाडमा यो धुमधामको रूपमा, सुभाष घिसिङ अगाडि पनि थियो, तर यसलाई अफिसियली दार्जिलिङ गोर्खा पार्वतीय परिषदको समयदेखि यो मनाएको हो। हाम्रो रीति, हाम्रो रीतिथिति कि हामी चाहिँ इन्डिजिनियस, यहीँनिर आदिम जाति आदिवासीहरू, यहीँ कल्चर हामी यहीँ उम्रेको बताउने कि हामी भर्खरै उहाँबाट आएको, कहाँबाट आएको होइन। यो एउटा कल्चरल फेस्टिभल हो, एउटा ठुलो पर्व हो। गुरु मान्ने, गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वरा। हामीले गुरु चिनेनौँ, हामीले आफ्नो कुल चिनेनौँ, हामीले आफ्नो थान चिनेनौँ र हामी बिल्लीबाट भयौँ। गोर्खाले आफ्नो गुरु चिनेन, होइन? हामीले गुरु चिन्नुपर्छ, प्रत्येकको गुरु हुन्छ। उहाँ महाकाली, तपाईँ के हो? महाकाली, महाकाली शरीरमा महाकाली, उहाँहरूको शरीरमा देवी देवता आउने यस्तो छ। र अब यो हामीलाई जति पनि हाम्रो राजनीतिक लडाइँहरू भयो, यो डाक्टर भन्ने ढटुवारेहरू, यो इन्टेलेक्चुअल बुद्धिजीवीहरू, बुद्धि बेचेर आफ्नो जीविका चलाउनेहरूले हामीलाई जहिले पनि भड्खालोमा हाले। तर यी धामी झाँक्री बिजुवा फेदोङमा, सत्य हाङमा, पारो हाङमा, कुई हाङमा, माता बिजुवा, यिनीहरूले चाहिँ हामीलाई सत्य बाटोमा, बाकल बाबा यहाँको कस्टोडियन, सिङचेल देवी यहाँको कस्टोडियन, यहाँको देवी बुढीमाई, जेठीमाई है, अन्तरीमाईहरू हाम्रो कस्टोडियन हो। र अब उहाँहरूले लडाइँ, गोर्खाको लडाइँ चाहिँ अब उहाँले फत्ते गर्छ।
यो घिसिङज्यूले जुन पहिलादेखि नै गर्दै आएको यो है, तर उहाँले यो सिक्स सेड्युलको लाई उसको फत्ते गर्नुको लागि अहिले पनि तपाईँहरूको मान्छे।
हजुर, सिक्स सेड्युल र योसँग सिक्स सेड्युल भनेको भारतको संविधानमा भर्खर आएको चिज हो। यो त हजारौँ 5000 वर्ष राम भगवान भन्दा पनि पिरो जेठो, द्वापर युग त्रेता युग भन्दा पनि पुरानो। उहाँको शरीरमा आउने देवी देवता त कहाँ कुन युगको हो? सिक्स सेड्युल त अस्ति भर्खर इन्डियाको कन्स्टिट्युसनमा आएको। यसलाई राजनीतिक रङ दिएर सिक्स सेड्युलसँग नजोडौँ। सिक्स सेड्युल भयो भने पनि आपत्ति छैन। सिक्स सेड्युलमा हाम्रो धामी झाँक्री फेदोङमा पुजारी माता बिजुवा सबैले न्याय पाउँछ। आज सुभाष घिसिङ जिउँदो भएको भए र सिक्स सेड्युल भएको भए एउटा धामीको एउटा झाँक्रीको तलब त 26,000 रुपियाँ हुने थियो। अन्त हाम्रो धामी झाँक्रीको 26,000 हुँदा है हाम्रो संस्कृति बाँच्छ, हाम्रो रीतिथिति बाँच्छ। कल्चर भनेको ठुलो हो। एउटा पोलिटिकल आइडेन्टिटी भन्ने हुन्छ, एउटा कल्चरल आइडेन्टिटी हुन्छ। पोलिटिकल आइडेन्टिटी हाम्रो छँदैछ, तर यो कल्चरल आइडेन्टिटी पनि जोगाड गर्नुपर्छ भन्ने यो गोरामुमोको टेक हो, जिएनएलएफको टेक हो।